यो भन्दा अगाडिको भिडियोमा हामीले force setup due to expansion or contraction, bimetallic thermostat र डिफरेन्सियल एक्सपान्सन हामीले पढिसकेका छौँ। अहिले यो भिडियोमा हामी के पढ्छौँ भन्दाखेरि एक्सपान्सन अफ लिक्विड्स, त्यसभित्र पनि हामीले पढ्छौँ real and apparent expansion of liquids, coefficient of real and apparent expansion त्यो निकाल्छौँ हामीले र त्यसको रिलेसन बिट्विन देम है, त्यो coefficient of real and apparent एक्सपान्सनको relation between त्यो निकाल्छौँ। र अर्को हुन्छ हाम्रो change in density of a substance with the change in temperature. यति कुराहरू हामी गर्छौँ यो भिडियोमा। एक्सपान्सन अफ लिक्विडबाट सुरु गरौँ। अब सोलिड जसरी एक्सपान्ड हुन्छ हामीले भन्यौँ, त्यस्तै लिक्विड पनि के हुन्छ त एक्सपान्ड हुन्छ। सबै कुरा है, सोलिड होस् चाहे लिक्विड होस् चाहे ग्यास होस्, सबै के हुन्छ त हिट गर्दाखेरि एक्सपान्ड हुन्छ, कुल गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ है। र यो melting process, vaporizing process, boiling process हैन। मेल्टिङ भनेको के हो, सोलिडबाट लिक्विडमा जानु, त्यो कसरी जान्छ, हिट गर्दाखेरि जान्छ सोलिडदेखि लिक्विड है। त्यसमा पनि के भइरह भन्दाखेरि एक्सपान्ड भइरह, सोलिडको भोल्युम बढ्दै बढ्दै गइरह, सोलिडबाट लिक्विडमा गयो। सपोज आइस छ, आइस के भयो सोलिडदेखि लिक्विड, अब आइसको त एनामोलस बिहेभियर देखाउँछ। अरू सोलिडको कुरा गरौँ है, सपोज आइरन छ, आइरन सोलिडदेखि लिक्विड जानु भनेको मेल्टिङ हो है, त्यो धेरै टेम्परेचरमा जान्छ। मेल्ट हुँदाखेरि त्यसको भोल्युम के भएको हो त धेरै भएको हो, सोलिडको भन्दा लिक्विडको भोल्युम धेरै हुन्छ है। मोलिक्युलहरू अलिक टाढा टाढा हुन्छन् लिक्विडमा र ग्यासमा त झनै टाढा टाढा हुन्छन्। भनेपछि लिक्विड पनि के हुन्छ त एक्सपान्ड हुन्छ भनेर यहाँ थाहा पाइयो। अब लिक्विडको के हुन्छ त एउटा मात्रै एक्सपान्सन हुन्छ है, त्यो हो भोल्युम एक्सपान्सन अथवा क्युबिकल एक्सपान्सन भनेर पढेका छौँ पहिला है। यसको लिनियर एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन हुँदैन, किनभने यसको फिक्स सेप छैन है। लिक्विडको फिक्स सेप हुन्छ त हुँदैन है, त्यही भएर यसको के हुन्छ भोल्युम मात्रै एक्सपान्ड हुन्छ, भोल्युम मतलब भोल्युममा एक्सपान्ड हुन्छ, थ्री डाइमेन्सनमा एक्सपान्ड हुन्छ यसको है, क्युबिकल एक्सपान्सन। र लिक्विड सिधै के गर्न सकिँदैन भन्दाखेरि सिधै हिट दिन सकिँदैन लिक्विडमा है। लिक्विडमा हिट दिन पर्यो भने के राख्नु पर्यो, पहिला एउटा भाँडोमा लिक्विड राख्नु पर्यो। एउटा भाँडोमा लिक्विड राखेर अब बल्ल चाहिँ यसरी हिट दिन पर्यो बाहिरबाट यसरी है। सिधै हिट दिन मिल्छ त लिक्विडमा? दिन मिल्दैन, तताउन मिल्दैन। अब यसरी तल आगो बालेर यसरी हिट दिएर चाहिँ लिक्विड तताइरहेछौँ है। अब यो यसरी तताउँदाखेरि यसरी हिट दिँदाखेरि के हुन्छ त यो भाँडो पनि के हुन्छ त एक्सपान्ड हुन्छ। अब मैले पत्ता लगाउन गएको लिक्विडको कति एक्सपान्ड भयो भनेर हैन, अब यति एक्सपान्ड भयो भनेर त मलाई थाहा भयो है, तर मैले यहाँ भाँडो पनि एक्सपान्ड भयो भन्ने कुरा भुलेँ भने मैले चाहिँ त्यो एक्सपान्ड भएको कुरा चाहिँ मेरो के हुन्छ त गल्ती हुन्छ है। सपोज यसको लेभल, लिक्विडको लेभल यहाँसम्म थियो, एक्सपान्ड भएर अलिकति माथिसम्म गयो है, र मैले कति एक्सपान्ड भयो भनेर मैले यो निकालेँ, यसरी निकालेँ है। र मैले के बिर्सेँ भन्दाखेरि यो भाँडो पनि त एक्सपान्ड भएको होला नि त भन्ने कुरा बिर्सेँ भने मेरो त्यो आएको एक्सपान्सन के हुँदैन त रियल एक्सपान्सन हुँदैन, लिक्विडको त्यो रियल एक्सपान्सन हुँदैन है। त्यसलाई भन्छ एपारेन्ट एक्सपान्सन, जुन देखिन्छ एक्सपान्ड भएको त्यसलाई भन्छ एपारेन्ट एक्सपान्सन है। तर वास्तवमा त्यो लिक्विडको एक्सपान्ड भएको लिक्विड हो त होइन, कुरा बुझिन्छ? किनभने त्यहाँ भेसल पनि के भइदिएको हुन्छ त एक्सपान्ड भइदिएको हुन्छ, त्यसले गर्दाखेरि भेसल पनि एक्सपान्ड भइदिएकोले गर्दाखेरि के हुन्छ त यसको लेभल अलिकति फेरि तलै आइहाल्छ है। सपोज हाम्रो चाहिँ के भयो, हाम्रो चाहिँ लेभल यहाँसम्म थियो पानीको लेभल है, एक्सपान्ड गर्दाखेरि यहाँसम्म आउनु पर्ने पानी बढेर यहाँसम्म आएको, तर यो भेसल छ नि यो भाँडो, त्यो भाँडो आफै एक्सपान्ड भइदियो भनेपछि त्यो भाँडोमा अझै के भयो त बढी एक्सपान्ड भइदिएपछि भाँडो यसरी एक्सपान्ड भइदिएपछि के हुन्छ धेरै अटाउँछ नि त होइन, भनेपछि पानीको लेभल त्यहाँबाट फेरि के आयो त तल झऱ्यो यसरी। फेरि यो चाहिँ एकचोटि साइमल्टेनियसली भइरहेको हुन्छ है, त्यो होइन कि पहिला यति माथिसम्म लेभल आयो त्यसपछि फेरि तल झऱ्यो भन्न खोजेको होइन कि जस्ट हामीलाई यो देखिन्छ है। तर रियलमा यदि भाँडो एक्सपान्ड नभएको भए लिक्विड एक्सपान्ड भएर कहाँ पुग्छ लेभल? यहाँ पुग्छ। तर भाँडो पनि एक्सपान्ड भयो, त्यही भएर त्यसको लिक्विडको लेभल त्यहाँ नभएर अलि तल तल भेटिन्छ है, हामीले चाहिँ अलि तल देख्छौँ है। यसलाई भन्छ एपारेन्ट एक्सपान्सन र यसलाई भन्छ रियल एक्सपान्सन। अब त्यो हामी टपिकभित्र जान्छौँ। अब सोलिड भन्दा चाहिँ लिक्विडको एक्सपान्सन बढी हुन्छ है, सोलिड भन्दा लिक्विडको एक्सपान्सन बढी हुन्छ। त्यसले गर्दाखेरि हो यो चाहिँ यदि चाहिँ अब सोलिडकै एक्सपान्सन बढी भएको भए है, यो भाँडो नै बढी एक्सपान्ड गरिदिएको भए यो एक्सपान्ड लिक्विड त एक्सपान्ड भयो, त्यही पनि यसको लेभल घट्छ है। भाँडो नै बढी एक्सपान्ड भइदियो क्या, त्यसको भोल्युम नै यसको भित्र यो जुन ठाउँ छ खाली, त्यो खाली ठाउँ नै बढी भइदियो, स्पेसै ठुलो भइदियो एक्सपान्ड भएर। त्यसले गर्दाखेरि के भयो त यो लिक्विड एक्सपान्ड भए पनि त्यसको लेभल घट्यो। तर त्यस्तो केस जेनरली हुँदैन है, लिक्विडकै एक्सपान्सन के हुन्छ त बढी हुन्छ, ठिक छ। त सोलिड भन्दा अलि कन्सिडरेबली ठुलै हुन्छ क्या, लार्जरै हुन्छ एकदम। हामीले चाहिँ एउटा भेसल लिएछौँ, भेसलमा लिक्विड छ, त्यो लिक्विडको लेभल सुरुमा यो लिक्विडको लेभल छ बी मानौँ है, र यो लिक्विड चाहिँ एक्सपान्ड भएर कहाँसम्म देखियो भन्दाखेरि ए लेभलसम्म देखियो है। र अझै एउटा लेभल गराउँछु मैले, त्यो लेभल हो सी है। यदि यो भेसल जुन छ यो भाँडो यदि एक्सपान्ड भएन भने, लिक्विड मात्रै एक्सपान्ड भयो भने त्यसको लेभल सीसम्म पुग्छ है। यदि भाँडो पनि त्यसैमा एक्सपान्ड भइदियो भने भित्र त खाली ठाउँ धेरै भयो, खाली ठाउँ धेरै भएपछि पानी त तलै खाली ठाउँमा बस्ने भयो तलै हैन। त्यसले गर्दाखेरि त्यसको लेभल के भयो त एसम्म पुग्यो है। र यो एसम्म पुगेको लेभल जुन छ है, अब यो बीदेखि लेभल बीदेखि एसम्मको जुन यो लेभल यहाँदेखि यहाँसम्म जुन गयो बीदेखि एसम्म, त्यो चाहिँ के हो भन्दाखेरि एक्सपान्सन देखेको हो है। बीदेखि एसम्म पुग्यो भन्नाले एक्सपान्ड भयो, त्यति देखियो हामीलाई है। यो चाहिँ देखिन्छ यति पानीको लेभल हुन त यहाँसम्म एसम्म हुन्छ, ठिक छ। पानीको लेभल कहाँसम्म हुन्छ? एसम्म हुन्छ, ठिक छ। भनेपछि यो त के हो त देखेको एक्सपान्सन हो, लिक्विडको हामीले आँखाले देखेको एक्सपान्सन हो, यसलाई भन्छ एपारेन्ट एक्सपान्सन। यो चाहिँ के हो त एपारेन्ट एक्सपान्सन हो है। यो के बेला कन्सिडर गरेको? यदि भेसल पनि के भयो त भोल्युम इन्क्रिज गर्यो, भेसल पनि एक्सपान्ड भयो, त्यो केसमा लेखो। अब भेसल कसरी एक्सपान्ड भएर यो भित्रको भोल्युम बढ्छ भनेर क्वेसन आयो होला। भेसल एक्सपान्ड हुँदाखेरि के हुन्छ त सबैतिर एक्सपान्ड हुन्छ, स्ट्रेन्थनिङ हुन्छ क्या यो भन्नाले सबैतिर एक्सपान्ड हुन्छ क्या, यसरी यसरी तन्किन्छ क्या पुरै भेसलको पुरै भाग यसरी तन्किन्छ। यसरी तन्केपछि त्यो पुरै सर्फेस एरिया नै ठुलो हुन्छ। यो जुन भेसलको यो सर्फेस एरिया छ जुन भेसलको वरिपरि, त्यो नै के हुन्छ ठुलो हुन्छ। ठुलो भएपछि भित्र भोल्युम पनि के गर्ने भयो त ठुलो गर्ने भयो है। फेरि टाढा जान्छ क्या, यो टाढा गएपछि यसरी यो एक्सपान्ड यसरी एक्सपान्ड आएपछि केमा एक्सपान्सन देखियो त यसरी डायमिटरमा एक्सपान्सन देखियो है। तलको यसरी एक्सपान्ड हुँदाखेरि यसरी सबै एक्सपान्ड हुँदाखेरि सबै यो एक्सपान्सन हुन्छ। भनेपछि कुरा बुझियो, एपारेन्ट एक्सपान्सन भनेको के रहेछ। रियल एक्सपान्सन भनेको त यो लिक्विडको वास्तविक एक्सपान्सन हो, रियल एक्सपान्सन भनेको है। यदि यो भाँडो चाहिँ एक्सपान्ड भएन जस्ताको त्यस्तै, यसको भोल्युम चाहिँ केही पनि इन्क्रिज भएन, पानीको भोल्युम मात्रै इन्क्रिज भयो भने पानीको लेभल अझै माथिसम्म पुग्थ्यो, त्यो भनेको सीसम्म पुग्थ्यो है। र त्यो एक्सपान्सनलाई रियल एक्सपान्सन नै हुन्थ्यो, त्यो चाहिँ पानीको वास्तविक एक्सपान्सन हो। ठिक छ यहाँसम्म। अब यो इक्जाममा यसरी सोध्छ है, यसमा सोध्यो भने अब consider a glass vessel of long neck भनेर यसरी लेख्नुपर्छ सबै कुराहरू है। अब त्यो सबै मैले भनिदिएको हुन्न, किनभने चाहिँ त्यो चाहिँ डिस्क्रिप्सन हो, त्यो चाहिँ आफ्नै ल्याङ्ग्वेजमा आफै लेख्नुपर्छ है। के कुरा लेख्नुपर्छ भन्दाखेरि अब यसमा म भनिदिन्छु हल्का के कुरा लेख्नु पर्यो भन्दाखेरि एउटा भेसल लियौँ, भेसलमा पानी लियौँ है, भेसलमा पानीको लेभल थियो बीसम्म है, त्यसलाई हिट गर्न थालेपछि त्यो एक्सपान्ड भयो है। एक्सपान्ड भइसके पछाडि फाइनल्ली त्यसको लेभल कहाँसम्म भेटियो भन्दाखेरि एसम्म भेटियो है। नयाँ पोजिसन मार्क गरियो, त्यो पोजिसन ए भयो है, त्यो मार्क गरेर है। अब जुन यो एबीको यो डिफ्रेन्स छ भोल्युम एदेखि बीसम्मको, त्यो भनेको हाम्रो के हो त? एपारेन्ट एक्सपान्सन हो है भनेर भन्ने। Actually AB is the expansion of the vessel and BC is the real expansion of liquid है। The difference in real expansion of the liquid VBC and the expansion of vessel VAB is called the apparent expansion of liquid. So the apparent expansion of liquid VAC in figure VBC is equal to VAC plus VAB भनेको छ है। के भनेको छ? VBC, B देखि C भनेको जुन हाम्रो रियल एक्सपान्सन हो B देखि C सम्मको लिक्विडको, त्यो चाहिँ के हुन्छ भन्दाखेरि volume of AB plus volume of AC। बुकमा चाहिँ अलिकति उल्टै भनिदिएको छ यहाँ है, त्यो भएर अलिक कन्फ्युजन भए। भिएसीलाई के भनेछ भन्दाखेरि यो चाहिँ एक्सपान्सन अफ भेसल हो भनेछ, र भिएसीलाई होइन, भिएबीलाई एक्सपान्सन अफ भेसल र भी यहाँ हेर्न सकिन्छ AB is the expansion of vessel भनेछ है, एबीलाई एक्सपान्सन अफ भेसल भनेछ अनि BC is the real expansion of liquid, यो त रियल एक्सपान्सन नै भयो बिसी भनेको, र एसीलाई एपारेन्ट एक्सपान्सन भने यहाँनिर है, यहाँनिर अलिकति उ भयो, उल्टा भयो क्या। यहाँनिर चाहिँ बीदेखि सी लेभल भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि रियल एक्सपान्सन अफ लिक्विड हो, त्यो ठिकै छ है। अब यो सीदेखि ए लेभलमा जुन झऱ्यो नि त्यो चाहिँ केले गर्दाखेरि हो भन्दाखेरि यो भेसलको भोल्युम बढेर हो, भित्र स्पेस बढेर हो, त्यो चाहिँ के हो? एक्सपान्सन अफ भेसल हो है। जुन सीदेखि ए लेभलमा झऱ्यो नि पानीको लेभल हो, त्यो भनेको केले गर्दाखेरि हो त यो भेसलको आफ्नै भोल्युम बढेर हो है, भित्र आफ्नै भोल्युम बढ्यो, त्यही भएर चाहिँ त्यो पानीको लेभल त्यहाँदेखि यहाँ खस्यो है। भनेपछि भिएसी भनेको चाहिँ के हो त? एक्सपान्सन अफ त्यो चाहिँ भेसल हो है, भिएसी चाहिँ एक्सपान्सन अफ भेसल हो है। एसी सीदेखि ए लेभलसम्म पानी झऱ्यो भन्नुको मतलब त्यो त पक्कै पनि त्यो भेसल बढेर हो हैन, कुरा पनि आफै बुझ्न सकिन्छ। र एपारेन्ट एक्सपान्सन अफ लिक्विड भनेको एबी नै हो है, भिएबी नै के हो त? एपारेन्ट एक्सपान्सन अफ लिक्विड हो। यो एपारेन्ट एक्सपान्सन हो, यो चाहिँ भेसलको एक्सपान्सन एसी हो है। अब बी लेभलसम्म हामीले पानी राखेको थियौँ, फाइनल्ली हामीले ए लेभलसम्म भेटायौँ तताइसके पछाडि भन्दाखेरि त त्यो त अभियसली एपारेन्ट एक्सपान्सन भयो, एपारेन्ट एक्सपान्सन हो त्यो त देखेको एक्सपान्सन होइन आफ्नो आँखाले, भनेपछि एबी नै के हो त? एपारेन्ट एक्सपान्सन हो। अलिकति त्यहाँ सच्याउनु पर्छ बुकमा। ल भनेपछि भिबिसी के हो त? Real expansion. Real expansion is equal to AB plus BC, यो त ठिकै छ, यहीँबाट लेख्न सकिन्छ होइन। एदेखि बीदेखि सी भनेको एदेखि बी, बीदेखि ए, त्यसपछि एदेखि सी होइन। यो त यत्तिकै यहीँबाट जोडेर लेख्न मिल्छ, यो प्लस यो होइन। बिसी भनेको एबी प्लस एसी त ठिक छ है। भनेपछि रियल एक्सपान्सन यो भयो, real expansion is equal to apparent expansion plus expansion of vessel है। रियल र एपारेन्ट एक्सपान्सन अफ लिक्विडमा खालि यति नै लेख्ने हो। अब कफिसियन्ट सोध्छ, यो यति मात्रै सोध्दैन, कफिसियन्ट पनि सोध्छ, रिलेसन पनि सोध्छ सोध्यो भने। अब कफिसियन्टतिर जाउँ, कफिसियन्टतिर अर्को टपिक भयो यो। ल coefficient of real and apparent expansion, सुरुमा हामी कफिसियन्ट अफ रियल एक्सपान्सन गर्दैछौँ। कफिसियन्ट अफ रियल एक्सपान्सनलाई गामा आरले डिनोट गर्छ है। सबै यहाँ के हुन् त? क्युबिकल एक्सपान्सन हुन्, त्यही भएर हामीले गामाले डिनोट गर्छौँ र रियल एक्सपान्सन भएर आरले डिनोट गर्यौँ है, गामा are.
Gamma R is equal to real increase in volume, real increase in volume भनेको रियल एक्सपान्सन भनेको है, रियल इन्क्रिज इन भोल्युम यो भनेको एक्सपान्सन, माथि एक्सपान्सन लिएको divide by original volume हैन, divide by original volume per unit rise in temperature है। पहिलाकै गामाको फर्मुलासित मिल्दोजुल्दो छ है, मिल्दोजुल्दो भन्नाले पहिलाकै गामाको फर्मुला हो यो, यसमा कुनै नयाँ फर्मुला ल्याएको होइन। एकछिन यो मेरो के भयो बाई यहाँ चाहिँ चेन्ज इन टेम्परेचर है, राइज इन टेम्परेचर, यो चाहिँ कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सनकै फर्मुला हो। Gamma equal to delta V by V delta theta, पहिला नै हामी निकालिसकेका छौँ, त्यही हो फर्मुला है। अब यहाँ डेल्टा भी कसको डेल्टा भी लिने त एक्सपान्सन अफ लिक्विड हैन। अब यो कुन एक्सपान्सन लिने त रियल एक्सपान्सन लिने, रियल एक्सपान्सन भनेको रियल इन्क्रिज इन भोल्युम हैन, अनि original volume divide by original volume of liquid, त्यसपछि राइज इन टेम्परेचर। यो नै के हो त हाम्रो कोएफिसिएन्ट अफ रियल एक्सपान्सन, ठिक छ। यसलाई हामीले फेरि delta V1 by V delta theta, ठिक छ। यो हाम्रो कोएफिसिएन्ट अफ रियल एक्सपान्सन भयो। अब हाम्रो coefficient of apparent expansion, apparent expansion coefficient भनेपछि कोएफिसिएन्ट अफ एपारेन्ट एक्सपान्सनलाई हामीले गामा एले डिनोट गर्छौँ र त्यो भनेको के हो त एपारेन्ट इन्क्रिज इन भोल्युम हैन, apparent increase in volume divide by original volume into rise in temperature which is equal to delta VA, एपारेन्टको लागि भिए, डेल्टा भिए एक्सपान्सन हो यो एक्सपान्सन, र यहाँ भिआर हुनुपर्ने, डेल्टा भिआर रियल एक्सपान्सनको लागि डेल्टा भिआर, एपारेन्ट एक्सपान्सनको लागि delta VA, original volume divide original volume into delta theta, यो के हो त हाम्रो कोएफिसिएन्ट अफ एपारेन्ट एक्सपान्सन। अब हाम्रो के छ त भन्दाखेरि coefficient of volume expansion of vessel हैन, क्युबिकल एक्सपान्सन अफ भेसल, भेसलको क्युबिकल एक्सपान्सन निकाल्नु पर्यो अब हाम्रो। र भोल्युम एक्सपान्सन भन्दाखेरि यो सोलिड हो, सोलिडको भोल्युम एक्सपान्सन भन्दाखेरि यसको यो थिकनेस चाहिँ एक्सपान्सन भनेको होइन है। यसको जस्तै हामीले के बुझ्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो भोल्युम एक्सपान्सन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि यो भित्रको यो एक्सपान्ड भएको बुझ्छौँ है मेटेरियल, उता त बुझ्ने त त्यही हो है। सोलिडमा के हुन्छ त तिनवटै डाइमेन्सन एक्सपान्ड हुनुपर्छ, बल्ल त्यसलाई भोल्युम एक्सपान्सन भन्छ। भन्नुको मतलब त्यसभित्र भएको मेटेरियल हुन्छ नि अब यो हैन, त्यसभित्र भएको मेटेरियलमै एक्सपान्सन हुने हो है। अहिले हामी यसमा एक्सपान्सन भन्दाखेरि के भनेको भन्दाखेरि यसको यो जुन यो मेटेरियल, अब यो सोलिड मेटेरियल कहाँ भन्दाखेरि यहाँ सोलिड मेटेरियलहरू छन् यसरी हैन, यो सोलिड के केले बने, सोलिड मेटेरियलले बने हैन। भनेपछि यसको भित्रको त्यो एक्सपान्सन त्यो भनेको होइन भोल्युम एक्सपान्सन भन्दाखेरि, यसको भोल्युम एक्सपान्सन भन्दाखेरि यसको सुपरफिसियल एक्सपान्सन भनेको, तर एरिया नलिएर के लिने त यो भित्रको क्याभिटी लिने, भोल्युम लिने भित्रको है। यहाँ भोल्युम एक्सपान्सन भन्नाले त्यो भनेको हो, कुरा बुझिन्छ। यो त पातलो के छ, पातलो एउटा सिट जस्तो छ हैन, यसरी एउटा सिट जस्तो छ, यसको थिकनेस त कति पो होला र हैन। भनेपछि यसको थिकनेस भएन भने भोल्युम एक्सपान्सन त्यतिखेर त्यसरी हुँदैन। हामीले कतिखेर भोल्युम एक्सपान्सन लिन्छौँ भन्दाखेरि जब चाहिँ कुनै पनि सब्सटेन्स, कुनै पनि सोलिडको के होस् त लेन्थ, ब्रेथ र हाइट के होस् त एउटा पर्टिकुलर मतलब त्यही उसमा होस् कि लेन्थ, ब्रेथ र हाइट, अलि लामो लेन्थ, लामो ब्रेथ र लामो हाइट, एलबिएच तिनटैको के होस् त एउटै किसिमको होस् के, लेन्थ, ब्रेथ र हाइट एउटै किसिमको भन्नाले या अब कुनै एउटा डाइमेन्सन एकदमै पातलो भयो भने त्यो हामीले सुपरफिसियल हैन, रडको के हुन्छ, लेन्थमा धेरै हुन्छ, ब्रेथ के हुन्छ पातलो हुन्छ र थिकनेस पनि के हुन्छ पातलो हुन्छ। त्यही भएर त्यसको एक्सपान्सन केमा देखिन्छ भन्दाखेरि यतामा हाइली देखिन्छ, एक्सपान्सन लिनियरली मात्रै देखिन्छ है। ब्रेथमा पनि एक्सपान्सन हुन्छ र थिकनेसमा पनि एक्सपान्सन हुन्छ। रडको थिकनेसमा पनि एक्सपान्सन हुन्छ, केमा पनि एक्सपान्सन हुन्छ, ब्रेथमा पनि एक्सपान्सन हुन्छ। तर यो लिनियरली जुन एक्सपान्ड भयो त्यसको तुलनामा एकदमै थोरै हुन्छ, किनभने एक्सपान्सन केमा पनि डिपेन्ड गर्छ त, ओरिजिनल लेन्थमा डिपेन्ड गर्छ। अब यसको लेन्थ लामो छ होइन, लेन्थ लामो छ, त्यही भएर यसको एक्सपान्सन पनि धेरै आउँछ है, लेन्थमा एक्सपान्सन पनि धेरै आउँछ। तर ब्रेथमा के छ त, थोरै छ, ओरिजिनल लेन्थ थोरै छ ब्रेथमा, त्यही भएर यसको एक्सपान्सन पनि थोरै आउँछ। हाइटमा पनि के हुन्छ, थोरै छ ओरिजिनल हाइट, त्यही भएर यसको एक्सपान्सन पनि के आउँछ, थोरै आउँछ है। यस्तोमा के भयो त, लेन्थमा एक्सपान्सन आयो, त्यही भएर हामीले लिनियर एक्सपान्सन भन्यौँ। त्यस्तै हाम्रो एरियामा पातलो सिट भयो भने त्यस्तो एरियामा एक्सपान्सन आउँछ। र यो भाँडोमा पनि के आउँछ त, एरियामा एक्सपान्सन आउँछ। कुरा बुझिन्छ कि बुझिँदैन? सुपरफिसियल एक्सपान्सन आउँछ यो भाँडोमा पनि। तर यो सुपरफिसियल एक्सपान्सन आएको भएर यो भित्रको भोल्युम के हुन्छ त, ठुलो हुन्छ, क्याभिटी के हुन्छ, ठुलो हुन्छ, स्पेस ठुलो हुन्छ। त्यसलाई यहाँ भोल्युम एक्सपान्सन भन्दैछ है, तर यो भोल्युम एक्सपान्सन चाहिँ होइन है। Increase in volume of vessel, त्यसैमा थपिदिए volume expansion. Increase in volume of vessel origin divide by original volume into rise in temperature है। र यसलाई हामीले केले डिनोट गर्यौँ भन्दाखेरि डेल्टा भिजीले डिनोट गर्यौँ। र भी, यसको भी भनेको फेरि त्यही होइन भी, र यसको भी है, यसमा यो भेसलको भोल्युम भन्दाखेरि लेभल बीसम्म भनेको है, भोल्युमको भेसल लेभल बीसम्म, जहाँसम्म भोल्युम, जहाँसम्म यो पानी राखेछौँ है त्यहाँसम्म हामीले चाहिँ यो यसको भोल्युम पनि त्यहीँसम्म हामीले मानेको हो है। कुरा बुझिन्छ कि बुझिँदैन? लेभल बीसम्मको भोल्युम हो भेसलको भोल्युम भनेको लेभल बी भन्नाले लिक्विडको भोल्युम जति त्यति नै भेसलको भोल्युम, ओरिजिनल भोल्युम त्यति नै हो है। त्यही भएर भी नै युज गरिन्छ, सेम भी, अरू बाँकी सब ठिक छ। भनेपछि हाम्रो coefficient of real expansion, coefficient of apparent expansion र coefficient of volume expansion of vessel पनि आइसकेको छ। अब हामी relation between coefficient of real expansion र कोएफिसिएन्ट अफ एपारेन्ट एक्सपान्सन मात्रै निकाल्छौँ, हाम्रो भेसलसित केही अरू सरोकार हामी गर्दैनौँ। त्योभन्दा पहिला हामीले यो गामा आरलाई डेल्टा है, यहाँबाट चाहिँ अघि हाम्रो के थियो, गामा are आयो है, यो चाहिँ ग्लासको लागि थियो है। र हाम्रो चाहिँ गामा are हुँदाखेरि के थियो भन्दाखेरि गामा यहाँ आर हुँदाखेरि यहाँ भिआर थियो होइन रियलको लागि। त्यहाँबाट हामीले डेल्टा भिआर इक्वल टु के लेख्न पाइयो भन्दाखेरि gamma R into V into delta theta लेख्न पाइयो। र सिमिलरली डेल्टा भिए एपारेन्ट भोल्युमको लागि फेरि gamma A into original volume into delta theta, यो दुईटा लेख्न पाइयो यहाँबाट है। अब यो हामी युज गर्छौँ किनभने यहाँबाट डिराइभ गरेको हो, ठिक छ। त यसको लागि अब relation between coefficient of real expansion र एपारेन्ट एक्सपान्सन, यसको लागि हल्का कुरा चाहिँ पहिला नै गरिसक्यौँ होइन। भनेपछि यो भेसललाई हामीले टिटा 1 डिग्री सेल्सियसमा पानी राख्दाखेरि बी लेभलसम्म पानी आएको थियो र त्यसलाई ततायौँ, तताएर टिटा 2 डिग्री सेल्सियससम्म ततायौँ, त्यो तताउँदाखेरि चाहिँ हाम्रो लेभल पानीको लेभल एसम्म पुग्यो। यसरी सबै डिस्क्रिप्सन गरिदिन पर्छ यो क्वेसन सोध्यो भने पनि मात्रै है, यो माथिकै क्वेसन सोध्नुपर्छ भन्ने जरुरी छैन, यो सोध्छ, यसरी सोध्यो भने पनि यो पुरै लेख्नुपर्छ है। गर्दाखेरि हाम्रो real expansion delta VR is equal to हाम्रो कति आयो भन्दाखेरि गामा are, gamma हो यो, gamma R original volume of the liquid अनि इन्टु डेल्टा टिटा, ठिक छ। यसलाई चाहिँ गामा are ओरिजिनल भोल्युम डेल्टा टिटालाई theta 2 minus theta 1 यसरी लेख्न पाइयो। सिमिलरली एपारेन्ट भोल्युम, एपारेन्ट भोल्युमको लागि delta VA equal to gamma A original volume delta theta, यसलाई gamma A original volume theta 2 minus theta 1 यसरी लेख्न पाइयो है। त्यस्तै हाम्रो increment in volume of the vessel, volume of the भेसलको पनि चाहियो यहाँ। Delta VG equal to gamma glass, अब ग्लास भन्न आयो, भेसल हो है यो। जी भन्दाखेरि ग्लास नबुझ्ने, भेसल हो यो, ठिक छ। भेसललाई भनेको हो जी भनेर। ओरिजिनल भोल्युम तिनटैको सेम लेखिरहेको छु। भेसलको भोल्युम चाहिँ मैले पानीको भोल्युम जति थियो त्यति नै भोल्युम मानेको हो है, बी लेभलसम्म, ठिक छ। किनभने अब भेसलको भोल्युम पानीको भोल्युम बढ्यो भनेर हामीले भेसलको भोल्युम पनि त्यो बढाऊँ भन्नाले भेसलको यहाँसम्म लिने होइन के, कुरा बुझिन्छ। जति सुरुमा पानी लिएको थियो, पानीको लेभल लिएको थियो हो त्यो हो त्यति नै हाम्रो भोल्युम कति बढ्यो भनेर लिने हो, अरू बाँकी हामी सरकार गर्दैनौँ है। अब यहाँ यो लेभलमा पनि बढ्न त बढ्छ होइन, तर त्यति हामीले उ गर्दैनौँ, त्यो केही फरक पर्दैन खासै। एदेखि बी जुन छ नि, ए बीदेखि एसम्म त्यहाँ पनि भोल्युम त बढ्छ यो भेसलको भोल्युम होइन, तर अब हामीले बीसम्मै हामी गर्छौँ। तिनटैको volume same, original volume. Delta theta यसलाई के लेख्न पाइयो, गामा जी भन्नाले भेसल हो, V theta 2 minus theta 1, ठिक छ यहाँसम्म। Now the real increase in volume of the liquid is equal to के हो त, apparent increase in volume of the liquid plus increase in volume of the glass vessel. यो हामीले सबभन्दा सुरुमा गरेका थियौँ कि थिएन? थियौँ है, सबभन्दा सुरुमा गरेका थियौँ। रियल एक्सपान्सन है, real expansion of the liquid is equal to the apparent expansion of the liquid plus expansion of the vessel. सबसे सुरुमा गरेको हो यो, सबसे सुरुमा एक्सपान्सन अफ लिक्विड गर्दाखेरि है, ए real and apparent expansion of liquid गर्दाखेरि गरेको। त्यसपछि यहाँ अब के लेख्न पाइयो, यो तिनटै जोडेर लेख्न पाइयो, gamma R V theta 2 minus theta 1 is equal to gamma A V theta 2 minus theta 1 भयो plus gamma G V theta 2 minus theta 1 भयो, ठिक छ। यसमा यो दुईटा कमन लियो भने यससित काटिन्छ यहाँ यति पुरै है, सेम छ नि, कमन आउँछ काटिन्छ, कमन लिन जाने छ यसरी V theta 2 minus theta 1 common आउँछ क्या यसरी, र यसरी ब्राकेटमा बस्छ गामा ए र गामा जी मात्रै यसरी ब्राकेटमा बस्छ र यताको सित काटिन्छ। मैले सिधै काटिदिएँ नि, हो यसरी काटिने हो कि खास यसरी काटिने हो, तर मैले यहाँ सिधै काटिदिएँ। यसरी नै काट्न पाइयो, यसरी नै काटिने भयो है। भनेपछि के आयो भन्दाखेरि gamma R equal to gamma A plus gamma G आयो। यो नै के हो त हाम्रो रिलेसन हो है। रियल एक्सपान्सनको coefficient of real expansion is equal to the coefficient of apparent expansion plus coefficient of त्यो ग्लासको एक्सपान्सन है। र रियल र एपारेन्ट एक्सपान्सन भने होइन, अब ग्लासको सरोकार छैन भन्ने थिएँ, तर यहाँ सरोकार छ, ग्लाससित पनि सरोकार छ। This equation gives the relation between real and apparent coefficient of liquid. If alpha is the coefficient of real expansion of the glass vessel, then gamma G is equal to है gamma G is equal to के हुन्छ, 3 अल्फा हुन्छ, ठिक छ यहाँ, ठिक छ है। तर यहाँ चाहिँ हामीले खासमा अलि सिस्टमेटिक तरिकाले जाने हो भने है, यहाँ चाहिँ यो एक्सपान्सनले के डिनोट गर्छ भन्दाखेरि जुन हामीले गऱ्यौँ यहाँभित्र पनि के थियो भन्दाखेरि खोक्रो नभएर एयर नभएर यहाँ पनि यो जुन यो मेटेरियल छ, यो जुन मेटलले यो भाँडो बन्यो त्यो भाँडो सोलिड भाँडो के खोक्रो भाँडो नै कि सोलिड भाँडो, सोलिड भाँडो पुरै सोलिड भाँडो भयो भने बल्ल त्यतिखेर भोल्युम एक्सपान्सन लिँदाखेरि बल्ल त्यतिखेर gamma g equal to 3 alpha लिँदाखेरि त्यतिखेर सुहाउँथ्यो क्या, अलि राम्रो हुन्थ्यो हैन। तर अहिले के छ, अब मेटेरियल त थोरै छ हैन, यहाँ मेटेरियल त थोरै छ। यतिखेर हामीले सर्फेस एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन लिएर त्यसपछि हामीले त्यसको भोल्युम निकालेर है, सुपरफिसियल एक्सपान्सन लिएर त्यसको सर्फेस एरिया, सर्फेस एरियाबाट त्यसलाई भोल्युममा ट्रान्सलेट गरेर हैन, अनि त्यो भोल्युम फाइनल भोल्युम कति आयो गरेर अनि त्यसपछि त्यसरी गरेको भए धेरै राम्रो हुन्थ्यो, धेरै साइन्टिफिक हुन्थ्यो त्यो है। यो अलि चाहिँ मलाई अलि चित्त बुझेन के यो, किनभने यो गरेको त अहिले हामीले ग्लास भन्न आयो, भेसलको एक्सपान्सन लिएको भनेको त भेसलको यो मेटेरियल जे मेटेरियलले बन्यो त्यो मेटेरियल त यहाँभित्र पनि हुन पर्यो हैन, यहाँ पुरै यो भोल्युममा हुन पर्यो र त्यो एक्सपान्सन के हुन पर्यो, पुरै यसमा हुन पर्यो हैन। बल्ल यहाँ क्युबिकल एक्सपान्सन हुन्थ्यो, ठिक छ छैन? पुरै मेटेरियल के हुनु पर्थ्यो यहाँ सोलिड, यो खोक्रो नभएर, मतलब यहाँभित्र हलो नभएर, एयर नभएर यो जे मेटेरियलले बन्यो त्यो त्यही मेटेरियलले बनेको हुनु पर्थ्यो। त्यतिखेर बल्ल क्युबिकल एक्सपान्सन लिँदाखेरि अलि मिल्थ्यो क्या यो। अहिले चाहिँ हामीले सुपरफिसियल एक्सपान्सन यो चाहिँ बेस्ट, यसको बेस्ट के हुन्छ भन्दाखेरि सुपरफिसियल एक्सपान्सन निकाल्ने र यसको पहिलाको सर्फेस एरिया निकाल्ने, सर्फेस एरिया र एक्सपान्ड भएको सर्फेस एरिया S2 निकाल्ने, त्यसपछि यो दुईटा सर्फेस एरिया यति चेन्ज हुँदाखेरि यसको भोल्युममा कति चेन्ज हुन्छ त्यो निकाल्ने है। सपोज यो स्फियर हो भने 4 पाई R1 square पहिलाको हुन्थ्यो, 4 पाई R2 square के हुन्थ्यो पछिको एक्सपान्सन हुन्थ्यो, पछिको सर्फेस एरिया हुन्थ्यो। भनेपछि 4/3 पाई R1 cube चाहिँ पहिलाको भोल्युम हुन्थ्यो र 4/3 पाई R2 cube चाहिँ पछिको भोल्युम हुन्थ्यो है। र एक्सपान्सन अफ भोल्युम गर्दाखेरि 4/3 pi R2 cube minus R1 cube यो हुन्थ्यो हाम्रो एक्सपान्सन अफ भोल्युम है। R2 र R1 कसरी आउँछ? त्यही L2 र L1 जस्तै हामीले गरेको थियौँ सुरुमा, L2 equal to L1 1 plus alpha delta theta, त्यसरी आउँछ R2 र R1। कुरा बुझिन्छ? R2 equal to हामीले के लेख्न पाइयो भन्दाखेरि R1 अथवा डायमिटर है, D2 equal to D1 1 plus alpha delta theta, यसरी लेखेको भए हुन्थ्यो है। र यो आरको टर्ममा नलेखेर डायमिटरको टर्ममा यो फर्मुला लेखेको भए टक्क हाम्रो चाहिँ बल्ल यतिखेर मिल्थ्यो अलिकति है। तर अब बुकमा गर्दैछ गरिहालौँ होइन। ल अब जसरी गर्दा पनि होइन, उसरी जस्तै मैले सुपरफिसियल एक्सपान्सन गरेर भोल्युम निकालेर त्यो गरे पनि यहाँसम्म हाम्रो ट्रु नै हुन्छ है यहाँसम्म। किनभने त यो भोल्युम त हामीले स्पेसकै लिएको होइन, स्पेसको भोल्युम हो यो, खालि मतलब त्यो भेसल एक्सपान्ड भएको तर स्पेसकै है, त्यो खाली स्पेसकै भोल्युम हो यो, केही छैन। यहाँसम्म त ठिक हुन्थ्यो होइन, यहाँसम्म ठिक हुन्थ्यो। अरू यहाँ गामा are मात्रै यहाँ उस हुन्थ्यो क्या, गामा are नलिएर हामीले चाहिँ अर्कै लिनु पर्थ्यो, अरू त सबै ठिक हुन्थ्यो होइन। भोल्युम यो भी डेल्टा, यो भी पनि ओरिजिनल भोल्युम त्यही नै हुन्थ्यो हाम्रो होइन, ओरिजिनल भोल्युम त्यही नै हुन्थ्यो। यो theta 2 minus theta 1 जो सबै काटिन्थ्यो, सबै क्यान्सल आउट हुन्थ्यो। हामीले गामा आरको ठाउँमा अर्कै लिनु पर्थ्यो है, अरू केही चेन्ज गर्नु पर्थेन, गामा आरको ठाउँमा अर्कै लिनु पर्थ्यो। यो गामा are भन्न आयो यतातिर है, भिजी यो ग्लास भेसलतिर, यतातिर होइन कि ग्लास भेसलतिर, यो त गामा are त छुट्टै हो है। भेसलको यो गामा जीको सट्टामा अर्को लिनु पर्थ्यो क्या, क्युबिकल एक्सपान्सिभिटी नै। तर डेल्टा भिजी भनेको त त्यही हो होइन, डेल्टा भिजी भनेको अब 4/3 pi R cube R2 cube minus 4/3 pi R1 cube, delta VG भनेको यो हो है, डेल्टा भिजी भनेको यो हो, ठिक छ। त्यो डेल्टा भिजीको ठाउँमा हाम्रो के आउँछ, भेरिएबल आउँछ के, आर आउँछ है। आरको केसँग रिलेसन हुन्छ, अल्फासँग मात्रै रिलेसन हुन्छ है।
गामाको ठाउँमा अल्फा मात्रै आउनु पर्थ्यो, ठिक छ। यो डेल्टा भिजीको ठाउँमा हाम्रो अल्फा अल्फा भएको भए फेरि यो भोलुमेट्रिक उतिर जान्दैन, यो अलिकति हेर्नुपर्छ। यसरी गर्दा पनि त्यही आयो है, यसरी गर्दा पनि त्यही आयो। R2 cube R1 cube हैन, R2 cube गरे R1 cube गरे, अनि R2 लाई L2 equal to L1 1 plus 1 plus alpha delta theta है, लिनियर एक्सपान्सन लगाएको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सनबाट है। जसरी लेन्थ बढ्छ त्यसरी नै रेडियस बढ्छ अथवा डायमिटर बढ्छ है। डायमिटर गरे पनि त्यही कुरा हो, रेडियस गरे पनि त्यही कुरा हो, ठिक छ। त्यही भएर R2 equal to R1 1 plus alpha delta theta लेखिदिएँ। R2 को ठाउँमा के लेखिदिएँ भन्दाखेरि R1 1 plus alpha delta theta लेखिदिएँ, ठिक छ। R2 cube छ, त्यही भएर R1 को क्युब भयो, यसको नि क्युब भयो, माइनस R1 cube, यो 4/3 पाई चाहिँ कमन भयो। र यसरी चाहिँ खोलेपछि यो नेग्लेक्ट गरेको alpha square delta theta higher power of alpha are neglected भनेर पहिला नै गरिसकेको छ, किन नेग्लेक्ट गर्ने हो भनेर। र R1 cube R1 cube cancel out भएपछि यहाँ 3 alpha delta theta R1 cube हुन्छ। 4/3 पाई R1 क्युबलाई V1 लेख्न मिल्छ हैन, ओरिजिनल भोल्युम V1 लेख्न मिल्छ र 3 अल्फा डेल्टा थीटा भनेपछि डेल्टा भिजी भनेको त के आयो त सेम ओरिजिनल भोल्युम इन्टु यो चाहिँ गामा जी भयो 3 अल्फा भनेको र डेल्टा थीटा है। जसरी गर्दा नि त्यही आउने रहेछ, ठिक छ। त यसमा अब गामा जी इक्वल टु के लेख्नु पर्यो, अब 3 अल्फा नै लेख्नु पर्यो हैन। यो उड्डेको मैले जे पाइ त्यही। ल gamma g equal to 3 alpha भनेपछि हाम्रो gamma R equal to gamma A plus gamma जीको ठाउँमा 3 अल्फा, ठिक छ। यो रिलेसन हो है रियल एक्सपान्सन र किनभने सोलिड मेटेरियलको के दिएको हुन्छ भन्दाखेरि अल्फाको भ्यालु दिएको हुन्छ है सोलिड मेटेरियलको है। लिक्विड मेटेरियलको गामाको भ्यालु दिएको हुन्छ क्युबिकल एक्सपान्सन है, र सोलिड मेटेरियलको के दिएको हुन्छ भन्दाखेरि कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन मात्रै दिएको हुन्छ है। सुपरफिसियल एक्सपान्सन र क्युबिकल एक्सपान्सन त्यसैसित रिलेटेड हुन्छ र यो हाम्रो रिलेसन हो है। अब हाम्रो नेक्स्ट टपिक छ change in density of a substance with the change in temperature. ल अब हिट गर्दाखेरि हैन, अब सब्सटेन्स कुनै चाहे सोलिड सब्सटेन्स होस्, चाहे लिक्विड सब्सटेन्स होस्, चाहे ग्यास सब्सटेन्स होस् है, हिट गर्दाखेरि त्यसको भोल्युम चेन्ज हुन्छ, मास चाहिँ चेन्ज हुँदैन, ठिक छ। मास चाहिँ के हुँदैन, चेन्ज हुँदैन, त्यसको भोल्युम मात्रै चेन्ज हुन्छ। किनभने मास त एड गरे र पार्टिकलहरू एड गरे त यसमा छैन हैन, जति पार्टिकल छन् त्यति नै छन् है। अहिले यहाँ जति पार्टिकल छन् त्यति नै पार्टिकलले गर्दा पार्टिकलको मासले गर्दाखेरि यो सबैको मास भएको हो हैन। अब यो के भयो त, यसलाई हिट गर्दाखेरि यो पार्टिकल टाढा टाढा भयो, भोल्युम मात्रै चेन्ज भयो, पार्टिकल त जतिवटा छन् त्यतिवटै छ हैन, अनि त्यसको मास जति थियो पहिला त्यति नै हुन्छ है। डेन्सिटी रोले डिनोट गर्छौँ हामी डेन्सिटीलाई, मासलाई एमले डिनोट गर्छौँ र भोल्युमलाई भीले डिनोट गर्छौँ। यो तिनवटै के हो त, पहिलाको के, पहिला टिटा 1 टेम्परेचर हुँदाखेरि एउटा सब्सटेन्सको डेन्सिटी र भोल्युम हो है। मास त त्यही हुन्छ, पछि पनि त्यही हुन्छ, मास चाहिँ एम लेखौँ, ठिक छ। भनेपछि डेन्सिटी इक्वल टु के हो त, मास अपन भोल्युम हो, V1 छ है। अब मैले हिट गरेर टिटा 2 डिग्री सेल्सियसमा लगिदिएपछि यसको के भयो त, भोल्युम चेन्ज भयो यसको है, भोल्युम चेन्ज भयो र अब अभियसली मास त्यही छ भने त डेन्सिटी पनि चेन्ज हुने भयो हैन। मास त्यही छ, भोल्युम मात्रै चेन्ज भयो भने डेन्सिटी पनि चेन्ज हुन्छ है। Density rho 2 equal to के भयो त, अब मास एम नै हुने भयो, भोल्युम V2 हुने भयो, ठिक छ। अब रिलेसन देखाउनु पर्यो कति चेन्ज हुन्छ डेन्सिटीको हैन, डेन्सिटीको कति चेन्ज हुन्छ त्यो हामीले देखाउनु पर्यो। भनेपछि हामीले के थाहा V2 equal to V1 1 plus के हो gamma delta theta, gamma delta theta यो हामीलाई थाहा छ हैन। V2 equal to V1 1 plus gamma delta theta भनेर थाहा छ यो। भनेपछि V2 को ठाउँमा यो लगाएर राखिदिनु त अब के हुन्छ, मास मास भयो। V2 को ठाउँमा V1 1 plus gamma delta theta राखिदिउँ, ठिक छ यहाँसम्म, ठिक छ। भनेपछि मास बाई V1 भनेको के हो त हाम्रो, मास अपन V1 भनेको त रो वान हो है, पहिलाको density mass by V1 हैन। भनेपछि 1 प्लस गामा डेल्टा थीटा। के रिलेसन आयो त फाइनल डेन्सिटीको है, डेन्सिटी कसरी चेन्ज हुँदो रहेछ, divide by 1 plus gamma delta थिटाले है। भनेपछि rho final rho theta भनेछ है, ठिक छ। र अर्को चाहिँ रो जिरो भनेछ है, त्यो सायद 0 degree centigrade theta 1, rho वानले theta 1 degree सेल्सियसको बताए पनि हुन्थ्यो। भी वानले डिनोट गरे नि रो वानले डिनोट गरे नि एउटै कुरा हो है। रो नटले डिनोट गरे पनि रो नट भनेको इनिसियल भन्न खोजेको के है, इनिसियल भन्न खोजेको, भी नट भनेको इनिसियल भन्न खोजेको है। हामीले भी वान र रो वानले डिनोट गरेको त्यो केही फरक पर्दैन है। भनेपछि के रिलेसन आयो भन्दाखेरि rho two equal to rho one 1 plus gamma delta theta है। यसरी हाम्रो डेन्सिटी चेन्ज हुँदो रहेछ है with the change in temperature. Temperature change भए अनुसार कसरी चेन्ज हुँदो रहेछ, यसरी चेन्ज हुँदो रहेछ है। अब कति चेन्ज भयो त टेम्परेचर, त्यो अनुसारको हुन्छ, ठिक छ। यसरी हामीले चेन्ज इन डेन्सिटी पनि निकाल्न सकिन्छ, rho two minus rho one है, यहीँबाट निकालेको यसरी। यो पहिला क्रस मल्टिप्लाई गरिदिएँ, त्यसपछि rho two minus rho one equal to rho टूको टर्ममा आएको छ है, rho two gamma delta theta. यसलाई रो वानको टर्ममा लेख्नु पऱ्यो भने रो टूको ठाउँमा रो वान राखेको थियौँ, rho one by 1 plus gamma delta theta राख्नुपर्छ र माथि पनि गामा डेल्टा टिटा हुन्छ, ठिक छ। यसरी है। यो चाहिँ के हो, delta rho, change in the density है। ल यसरी हाम्रो सबै यो भए जतिको टपिक सकियो। अब हामी measurement of real expansivity of liquid Dulong and Petit's experiment by Dulong and Petit's experiment भन्ने छ, त्यो हाम्रो नेक्स्ट भिडियोमा हुनेछ।